अब स्टुडियोभित्र छिर्दा छुट्टै अब के भन्नु, गाउनु पस्दा अब क्या भन्छ नि, पुरानो पुरानो सिङ्गरहरू जस्तै पहिले नै चलिसकेको सिङ्गरहरू जस्तो फिल हुने। दिन अनि रातमा तिमी नै तिमी, भोक अनि प्यासमा तिमी नै तिमी। फेरि जान मन लागिरहेछ।
के छ त अब यो सिजन त अरू पनि आउँछ होइन, अब आउने सिजनहरूमा जाउँ जाउँ जस्तो लागेको जाने के छ विचार?
अब खै जान त मिल्दैन होला, जान त मिल्दैन होला।
मिल्ने भएपछि जाने नै सोच है,
मिल्ने भए त जान्थेँ। अब सबैलाई लागेकै थियो अब आफैले जित्नुपर्छ भन्ने, मलाई पनि लागेको थियो, तर अरूले जित्नुभयो। आफ्नो साथीले जितेको छ, दुःखी हुने कुरै भएन। अब आफू पनि त अब फाइनलमा पुगेँ, अनि फाइनलमा पुग्नु पनि अब एउटा फर्स्ट हुनु जस्तै त हो नि, त्यसमै खुसी हुनुपर्छ। अब त्यो त्यस्तो डाहा गर्नु हुँदैन, अनि आफूले अरूले केही अब सफल भयो भने अर्कोमा डाहा गर्यो भने आफैलाई नराम्रो हुन्छ नि। पोजिटिभ हुनुपर्छ, आफैलाई राम्रो हुन्छ।
के कुराको चाहिँ धेरै सम्झना आउँदो रहेछ?
अब स्कुलको साथीहरूको, अनि अहिले त धेरै त भाइसँग भेट्न मन लागिरहेछ। दुईवटा गीत रेकर्ड भइसकेको छ, रिलिज पनि भइसकेको छ। आज भर्खर दुईवटा गीत रेकर्ड भयो, अब रिलिज हुन बाँकी छ। नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हो टिका र यतिखेर यहाँलाई फिल्ममा देखिराख्नु भएको छ हामीसँग the भोइस अफ किड्सको फाइनलिस्ट छेसाङ तामाङ हुनुहुन्छ आज हामीसँग। र विशेष गरी उहाँले भोइसबाट सकिसकेपछि ब्याक टु ब्याक उहाँको गीतहरू एकदमै रेकर्ड भइरहेछ। सम्भवतः भोइसमा जाने मध्ये यो चोटिको सिजनको सबैभन्दा धेरै गीत गाउने नै छेसाङ जस्तो लाग्छ। ब्याक टु ब्याक आज मात्रै दुईवटा सङ रेकर्ड गर्नुभएको छ र हामी स्टुडियोमै छौँ। आज उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ, आउनु स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर।
अति व्यस्त भइयो है?
हजुर।
अहिलेसम्म कतिवटा जति गीत गाइसकियो होला भोइसमा आइसकेपछि?
दुईवटा गीत रेकर्ड भइसकेको छ, रिलिज पनि भइसकेको छ। आज भर्खर दुईवटा गीत रेकर्ड भयो, अब रिलिज हुन बाँकी छ।
अब त छेसाङलाई लाग्न थाल्यो होला है म पनि निकै खत्रै भइसकेँ भनेर है?
त्यस्तो त लागेको छैन।
लागेको छैन। कस्तो कस्तो गीत रेकर्ड भयो आज?
आज रोमान्टिक पाराको अनि बाबा मम्मीको लागि त्यस्तै।
भनेपछि आज दुईटा गीत एकदम राम्ररी रेकर्ड भइसकेको छ होइन?
हजुर।
कस्तो हुँदो रहेछ स्टुडियोमा बसेर गीत गाउँदा चाहिँ?
अब स्टुडियोभित्र छिर्दा छुट्टै अब के भन्नु, गाउनु पस्दा अब क्या भन्छ नि, पुरानो पुरानो सिङ्गरहरू जस्तै पहिले नै चलिसकेको सिङ्गरहरू जस्तो फिल हुने क्या। त्यही।
अब स्टार भएँ जस्तो लाग्छ कि लाग्दैन?
स्टार त अब मलाई त्यस्तो त लाग्दैन।
लाग्दैन है। यो गीतहरू चाहिँ आएको आई, अब आज दुईवटा भयो, अझै बाँकी तिन चारवटा त लाइनमै छ होइन? के कारणले चाहिँ मलाई धेरै गीत दिइरहनु भएको छ जस्तो लाग्छ?
खै अब उहाँहरूलाई मेरो स्वर मन परेर होला।
स्वर मन परेर है?
हजुर।
अहिलेसम्म भोइसमा आइसकेपछि घर पनि जानु भएको छैन व्यस्त भएर होइन?
हजुर छैन।
कति भयो घर नगएको चाहिँ?
म चाहिँ लाइभ राउन्डभन्दा अगाडि चाहिँ घर गएको थिएँ, अनि लाइभ राउन्डको लागि आउँदाखेरि त्यहाँदेखि गएकै छैन।
त्यहाँदेखि जानु भएको छैन, याद त आइरहेको होला घर जानु होइन?
हजुर।
आजको यहाँ दुईवटा गीत रेकर्ड गर्नु भएको छ होइन? एउटा रोमान्टिक, एउटा भनौँ न आमासँग रिलेटेड, बुवासँग रिलेटेड सङ रेकर्ड गर्नुभएको छ। यो गीत चाहिँ कसरी तपाईँ सामु आइपुग्यो?
मलाई चाहिँ यो पुष्कर अङ्कलले मेसेज गर्नुभएको थियो, अनि यो दुइटा गीत गाउनु भन्नुभएको थियो, अनि धेरै खुसी लाग्यो उहाँले एकैचोटि दुइटा गीत गाउन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सुनाउन मिल्छ आजको रेकर्ड गरेको गीत?
मिल्छ।
ओके, सुनौँ न त।
दिन भोक अनि प्यासमा तिमी नै तिमी, फुलको सुवास बनी मुस्कुराउँदा, मधुमास बनी तिमी छौ न।
साह्रै राम्रो, साह्रै राम्रो। अब यसरी नै अरू अरू गीतहरू पनि रेकर्डिङ हुँदै जाओस्, यस्तै मिठा मिठा हामी तपाईँलाई शुभकामना दिन्छौँ। कस्तो भइरहेछ अहिले, कतिको मिस भइरहेछ त्यो स्टेज चाहिँ, भोइसको स्टेज चाहिँ?
भोइसको स्टेज त मलाई धेरै सम्झना आइरहेछ, अनि त्यहाँ अब साथीहरू झन् धेरै सम्झना आइरहेछ। अस्ति देशभक्ति गीत रेकर्डिङ हुँदा त भेट भएको थियो, फेरि मलाई भेटौँ भेटौँ जस्तो लागिरहेछ।
कस्तो हुँदो रहेछ अब जस्तो त्यहाँका साथीहरू भए होइन, उहाँहरूसँग छुट्दाखेरि चाहिँ, अनि अब अहिले त त्यति ठुलो स्टेजमा अब लगभग धेरै दिन भइसक्यो जान नपाएको होइन, झझल्को कतिको आइरहेछ?
धेरै याद आउँछ प्र्याक्टिस गरेको स्टेजमा, फेरि जान मन लागिरहेछ।
के छ त अब यो सिजन त अरू पनि आउँछ होइन, अब आउने सिजनहरूमा जाउँ जाउँ जस्तो लागेको, जाने के छ विचार?
अब खै जान त मिल्दैन होला, जान त मिल्दैन होला,
मिल्ने भए चाहिँ जाने नै सोच होइन?
मिल्ने भए त जान्थेँ।
किन किन त्यति धेरै लोभ चाहिँ के को छ त्यहाँ, त्यति धेरै माया?
अब म्युजिसियनहरू सरहरू धेरै फ्रेन्डली हुनुहुन्थ्यो है, अनि मजाले सिकाउनुहुन्थ्यो, अनि योगेन्द्र सर अनि साथीहरू सबैको याद आउँछ, त्यही भएर फेरि जानु मन लागिरहेको।
फेरि जान मन लागिरहेको छ है।
हजुर।
कोचको चाहिँ कतिको सम्झना आउँछ छेवाङको?
छेवाङ सरको पनि धेरै सम्झना आउँछ है, कहिले नसकियोस् जस्तो भएको थियो यो सिजन, तर छिटै सकियो योपालि।
योपालि चाहिँ झन् छिट्टो सकियो जस्तो लाग्यो।
हजुर।
किन?
खै अरू सिजनभन्दा मलाई यो सिजन छिटो सक्यो जस्तो लाग्यो, किन किन खै
त्यहाँ आफू भएर त्यहाँको माहौलले त्यस्तो बनायो होला होइन?
होला।
कुरा हुन्छ सरसँग, कोचसँग?
अह, हुँदैन अहिले।
भएको छैन है, केही भन्नुभएको छैन?
छैन।
छैन है। ओके, कस्तो हुँदो रहेछ यसरी जब हामीले हेडफोन लाएर गीत गाउँदाखेरि होइन, आफ्नै आवाज आफैले सुन्दा चाहिँ कस्तो हुँदो रहेछ?
धेरै रमाइलो है, अनि आफ्नै आवाजमा गीत गाउनु पाउँदा अर्कै अर्कै तरिकाको खुसी। अब मैले गाएको गीतहरूमा अब अरूले भिडियो बनाएर रमाइलो गर्नुहुन्छ, छुट्टै खुसी हुन्छ।
तपाईँले गाएका गीतहरूमा टिकटक बनाइराख्नु भएको छ होइन, अझै पनि ती टिकटकहरू भाइरलै छन् होइन, त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई धेरै धेरै खुसी लाग्छ। अब मेरो भोकलमा साउन्ड युज गरेर टिकटकहरू बनाइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, फेरि एउटा गीत सुनाउनुहुन्छ?
कुन?
जुनै भए पनि भोइसमा तपाईँले गाएकै भए पनि।
हुन्छ। नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी।
वाह, धेरै राम्रो, धेरै राम्रो। अब कहिले घर जानुहुन्छ?
अब मेरो रेकर्डिङहरू सकिन्छ अनि बुधबार जाने भनेको।
बुधबार जाने कुरा छ होइन।
हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ अब यति लङ टाइम पछाडि घर जाँदै हुनुहुन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै अहिले नै जाम जाम भइसक्यो।
अहिले नै जाम जाम भइसक्यो। के कुराको मिस हुँदो रहेछ कि जब घरदेखि धेरै लामो समयसम्म बाहिर बसिन्छ नि, घर परिवार आफ्नो ठाउँको के कुराको चाहिँ धेरै सम्झना आउँदो रहेछ?
अब स्कुलको साथीहरूको, अनि अहिले त धेरै त भाइसँग भेट्न मन लागिरहेछ।
भेट्नु भएको छैन होइन?
छैन।
के भन्नुहुन्छ अहिले घर परिवार स्कुलको सर मिसहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
अब राम्रो गर्नु, गायकी क्षेत्रलाई अगाडि बढाउँदै जानु, अनि फाइनलसम्म पुग्यो, हामी धेरै खुसी छौँ भन्नुहुन्छ।
तपाईँलाई चाहिँ मैले जित्नु पर्थ्यो जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
अब सबैलाई लागेकै थियो अब आफैले जित्नुपर्छ भन्ने, मलाई पनि लागेको थियो, तर अरूले जित्नुभयो।
अरूले नै जित्नुभयो।
हजुर।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। अब आफ्नो साथीले जितेको छ, दुःखी हुने कुरै भएन। अब आफू पनि त अब फाइनलमा पुगेँ, अनि फाइनलमा पुग्नु पनि अब एउटा फर्स्ट हुनु जस्तै त हो नि, त्यसमै खुसी हुनुपर्छ।
कति राम्रो विचार होइन? तर कतिपय मान्छेहरू चाहिँ होइन मैले नै जित्नुपर्छ, मैले नै जितिनँ भन्नुहुन्छ नि त, तर तपाईँ त अनि सबैको जितमा रमाउने मान्छे होइन?
हजुर।
किन यति राम्रो यति पोजिटिभ सोचाइ चाहिँ कहाँबाट आउँछ?
अब मलाई यस्तै सिकाउनुहुन्छ घरमा, अब त्यो त्यस्तो डाहा गर्नु हुँदैन, अनि आफूले अरूले केही अब सफल भयो भने अर्कोमा डाहा गर्यो भने आफैलाई नराम्रो हुन्छ नि, पोजिटिभ हुनुपर्छ, आफैलाई राम्रो हुन्छ।
कति राम्रो विचार, यस्तो राम्रो विचार लिएर हिँडेको मान्छे त सधैँ सफल हुन्छ भन्छन् नि।
हजुर।
तपाईँ पनि सफल बनिसक्नु भएको छ होइन? तपाईँले भने जस्तै फाइनलिस्ट हुनु नै के हो, जित हो होइन?
हजुर।
अब पछि गएर चाहिँ नि तपाईँ के बन्ने सोचमा हुनुहुन्छ? जस्तो गायिका त पक्कै बन्नुहुन्छ, यति राम्रो भोइस छ तपाईँको होइन? मान्छेको हरेक आफ्नो आफ्नो चाहना हुन्छ, पछि म गएर यो बन्छु त्यो बन्छु भन्ने हुन्छ नि, त्यस्तै तपाईँको चाहिँ के सोच छ?
मेरो त्यस्तो केही सोच छैन, यही गायकी क्षेत्रलाई अगाडि बढाउने।
गायकी क्षेत्रलाई नै अगाडि बढाउने होइन?
हजुर।
पछि गएर म चाहिँ राष्ट्रको सबैभन्दा राम्रो कलाकार हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
अब माया, दर्शकहरूको माया पाएँ भने अवश्य भन्ने छु।
आशा छ होइन?
हजुर।
तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने तपाईँको आफ्नो बेस्ट सिङ्गर चाहिँ को हुनुहुन्छ, गायिका चाहिँ को हुनुहुन्छ?
अब सबै सिङ्गरहरू उत्तिकै हुनुहुन्छ, कोही भन्दा कोही कम हुनुहुन्न।
यसमा पनि फेभरेट हुन्छ नि,
म त पुरानै टाइपको नारायण गोपालज्यू, आशा भोसलेज्यूहरू।
उहाँहरू एकदम मनपर्छ होइन?
हजुर, पुरानो भयो।
तपाईँ त एकदम यो नयाँ जेनेरेसनको हुनुहुन्छ नि त होइन? भर्खर कलिलो हुनुहुन्छ तपाईँ, तैपनि तपाईँको रोजाइ भनेको चाहिँ लिजेन्ड, नेपाली गीत सङ्गीतका पिताहरू नै भनौँ न उहाँहरू होइन, पिता माता नै भनौँ न, उहाँहरू अलिक तपाईँहरूको जस्तो एज भएकोले त युनिक अहिले पछिल्लो पुस्तालाई रोज्छन् नि होइन, सुनेका हुँदैन नि त पुरानो प्राय। तपाईँले चाहिँ पुरानो पुस्ताहरूलाई पनि रोज्नुहुन्छ भनेपछि गीत सङ्गीत त निकै सुन्नुहुन्छ क्या होइन?
हजुर, पुरानै टाइपहरूको गीत सुन्छु, त्यस्तै गाउँछु।
एउटा पुरानो कुनै गीत सुनाइदिनु न त।
हुन्छ। डाँडा पाखा हुन्छ।
हुन्छ,
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म आए यो धरतीमा।
साह्रै राम्रो। ओके, अब भने अन्तिम अन्तिममा पनि छौँ होइन? तपाईँका धेरै गीत, दुईवटा गीत आज रेकर्ड भयो, दुईवटा आउट भइसकेको छ होइन? के भन्नुहुन्छ तपाईँको दर्शकहरूलाई, यो गीत कहिलेसम्म आउँछ भन्नुहुन्छ, कहिलेसम्म आउट हुन्छ भन्नुभएको छ सरहरूले?
अब यो दुईटा गीत चाँडै आउनेछ, अब भिडियो एडिटिङ गर्नुहुन्छ अनि छिटै रिलिज हुनेछ।
दर्शकहरूलाई धैर्य धारण गरेर एकदम अपडेटमा बस्नु होला भन्न चाहनुहुन्छ होइन?
हजुर।
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अहिलेसम्म हजुरहरूले मलाई यति माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ सपोर्ट मिलिराखोस् भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ है।
हजुर,
हस्, तपाईँको पनि उज्जवल भविष्यको हामी कामना गर्छौँ है त।
धन्यवाद। हस्।